हेलो सेवा, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि हामी चाहिँ नयाँ भिडियो लिएर आइसकेका छौँ साथीहरू। अनि आज चाहिँ हामी बेलुकाको खाना खान लागिरहेछौँ, मुकबाङ। जहिले हाम्रो बेलुकै, अब बिहान पाउँदैन नि त, नानीहरू स्कुल गइसक्छ, त्यही भएर चाहिँ पाउँदैन, म एक्लै हुन्छु। त्यही भएर चाहिँ बेलुका नै बनाउनु पर्ने हुन्छ साथीहरू। अनि हाम्रो चाहिँ कुखुराको मासु टक्क रस छ, अनि हामी चाहिँ लिएर आइसकेको छौँ। अनि टक्क डल्ले खोर्सानी चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू। अनि साथीहरू, हिजोको भिडियो चाहिँ अपलोडै भएन, छोरीहरूको मुकबाङ उयो च्यालेन्ज थियो नि त, करेन्ट च्यालेन्ज थियो, अपलोडै भएन साथीहरू। लु हामी खायौँ ल टक्कै। अपलोडै भएन, तिनचोटि डिलिट गरेर तिनचोटि अपलोड गरेर नहुँदो रहेछ। यो
सिधै छ ल।
खोइ ठुल्ठुलो ढेरी परेछ। सानो बच्चाहरूको अन्डर एजको चाहिँ नहुने रहेछ हौ। थाहा थियो, किनभने सुरुदेखि अन्तिमसम्म फेरि छोरी नै भयो कि अगाडि बस्यो, अनि त्यही भएर चाहिँ भएन। नेक्स्ट टाइम म पनि आउनु पऱ्यो अनि बनाउनु पऱ्यो। बिचरा रहर गरेको थियो, युट्युबमा डाउनलोडै भएन, अपलोडै भएन भिडियो नै। यो चाहिँ साथीहरू गिरिराजको मासु टक्क लोकल पाराले बनाएको छ। अनि रस हाल्दै मैले त।
ग्रेभी पनि बनाउनु भएको छ, रस पनि बनाउनु भएको छ।
ग्रेभी होइन हौ, भुटेको। भुटेको पनि छु। ल अझ त यहाँ डल्लै छ र। बजारै गएको छैन, अनि यता डुलाउँदै डल्ले खोर्सानी ल्याएको थियो कि साथीहरू, किनेको पिरो रहेनछ हौ, ठुल्ठुलो। यस्तो ठुल्ठुलो पिरो हुँदैन क्या। यता नजिकै फलेको होला सायद। झोलसँग भातै खानु सक्दिनँ कि म।
म पनि।
झोल पिउनु पर्ने हुन्छ। त्यही भएर प्रेसर डाउन हुन्छ जहिले। झोल झारसँग भात खानु भनेपछि मरे जतिकै हुन्छ। पाङ्रो थियो, कसकोमा परेछ।
के पाङ्रो हानेको?
कुखुरा पाङ्रो।
के पाङ्रो हानेको?
भिडियो हुँदैछ कि छैन? भिडियो भएपछि त्यही लाइट बल्छ होइन?
हुँदैछ। मैले खोजेँ नि, त्यो पनि पिरो लागेन क्या।
फेरि बजार जानु। मकैको चामल मिसाएर भात पकाएको मिठो लाग्छ मलाई। फर्सीको तरकारी पिरो पकाएर मकै भात खानु मन लागिरहेछ। अघि रूपाहरूले खाएछन्, भिडियो लगाइरहेछ।
टिफिनमा पनि त्यही ल्याएको थियो, मलाई चाहिँ त्यस्तो मन पर्दैन।
मकै भातै ल्याएको थियो?
अनि त्यही फर्सी।
भात खाँदो रहेछन् प्रश्नहरूले।
त्यो फेभरेट अरे भन्नु भनेको थियो, सुनेको थिएँ। त्यसो भन्नु जस्तो लाग्यो।
तिमीहरूले चाहिँ के खायो?
हामीले फ्राइड राइस।
कतिको दिन्छ फ्राइड राइस?
50।
के हालेको अन्त?
मिठो हुन्छ हौ, अन्डा अनि के भन्छ भुटी भात अनि त्यही मटर अनि के भन्छ आलु। म त्यहाँको चाहिँ अलिक सबैभन्दा मिठो लाग्ने उयो हो क्या। त्यहाँको आलु कति मिठो हुन्छ। यही हो।
के हो?
यो मेरो फेभरेट हो त्यो त। यो मजाले धोएर पकाउनु भयो नि।
के हो?
भाङ्रा भाङ्रा।
धोएरै पठाएको होला नि मोमोले।
त्यस्तो नभन्नु है। भनेपछि तपाईँले धुनु भएन।
100 100 वटा मोमो कसरी खान्छ होला मान्छेहरूले? म त खानै सक्दिनँ। बेलुका बेलुका मुकबाङ गरेर अब मोटाउने। अब चाहिँ हामी छुट्टीको दिन मात्रै मुकबाङ गर्नुपर्छ। दिउँसो।
Good idea.
बेलुका धेरै खाएर मोटाइन्छ।
भन्दा म चाहिँ मोटाउँछु होला क्या। धान सेन्टर पनि जानु भएको
हो।
एक्सर्साइज पनि छैन।
पिरो खानु। खोर्सानी अलिक पिरो रहेछ। चटपटीसँग पनि अघि मैले त दुई तिनवटा खाएको।
मलाई त झोल धेरै हुन्छ हौ मम्मी। फेरि यसो झोल चिल्लो खानु सक्दैन नि, टाउको दुख्छ।
राखेर भोलि। मकैको भात सिस्नो खानु मन लाग्यो नि।
मोबाइलको साउन्ड सानो। लोकल जस्तै भएछ। माइजूको गिरिराज छ। त्यही भएर नबढेको, नबढे होला, लोकलको जस्तै भयो।
लोकल चाहिँ ढिलो बढ्छ र?
लोकल 6 महिनामा बल्ल 1-1.5 केजीको हुन्छ। गिरिराज 6 महिनामा 4-5 केजीको हुन्छ। डेलो झोल पनि।
कत्रो तेल लाउनुहुन्छ तपाईँहरू झोलमा?
बोसो। प्रेसर लो छ, खाउँ भनेको त नसकिने पो रहेछ। दाँतमा।
Excuse me. यहाँको भित्रको त उयो पनि मनपर्छ, मिठो लाग्छ नि।
को?
यस्तो क्या। मम्मी, यो त खुन होला है यो भित्रको। मम्मी। त्यो चाहिँ मिठो लाग्छ क्या।
जाडो महिना लागेपछि भैँसीको खुट्टा गर्मी महिनामा चाहिँ सकिँदैन खान।
कसरी जाडो महिनामा चाहिँ खान सकिन्छ?
जाडोमा तातो तातो सुप।
म चाहिँ खान सक्दिनँ है।
ठुलो ठुलो बजारमै काट्न लाएर लिएर खानुपर्छ।
त्यतिखेर चाहिँ म बनाउँदिनँ।
लोकल। लोकल जस्तै भएको रहेछ। कति महिना भएको? 2 केजी त्यस्तै थियो अरे नि।
कहाँबाट किन्नुभयो तर मम्मी?
हुँ?
कुन मुमा?
सिराङकोमा। सिस्टी आन्टीहरूकोमा त लोकल मात्रै हो क्या। गिरिराज छैन। अब यस्तो अगाडि हो, आम्मामामा। खोर्सानी। साथीहरू, हामी खाना पनि अब खाइसक्यौँ। के कस्तो लाग्यो हाम्रो भिडियो, प्रतिक्रिया दिनुहोला। अनि मन परे लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला भन्दै हामी चाहिँ अब बिदा माग्न चाहन्छौँ। अनि हजुरलाई गुड नाइट, शुभरात्रि, राम्रो मिठो सपना देख्नुहोला भन्दै फेरि नयाँ भिडियो, अर्को भिडियोमा भेट्ने बाचा गर्दै, लु, सरी, हजुरहरूसँग छुट्ने अनुमति माग्दछु म सम्झना साम्पाङ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नुहोला। Bye bye, take care, lots of love.